2078 सालमा राष्ट्रिय क्रिकेट टोली व्यस्त रह्यो। कोरोना महामारीका कारण ठप्प क्रिकेट गतिविधि सञ्चालनमा आए। खेलाडीले वर्षको सुरुदेखि अन्त्यसम्म विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने मौका पाए। वर्षभरि टोली मैदानभित्र र बाहिरको गतिविधिले चर्चामा आइरह्यो। त्रिकोणात्मक टी-20 श्रृङ्खलाबाट सुरु भएको वर्ष त्रिकोणात्मक टी-20 सिरिजबाटै बिदाई भयो। मैदानभित्र खेलाडीको ब्याट बल चल्दा मैदान बाहिर पनि यस वर्ष धेरै गतिविधि भए। नेपाली क्रिकेटका धरोहर पारस खड्काको सन्यासदेखि युवा स्टार सन्दीप लामिछाने कप्तान बन्दा यसले ठूलो चर्चा पायो। प्रशिक्षक डेभ वाटमोरको बहिर्गमन र पुबुदु दासानायकेको पुनरागमन अर्को चर्चाको विषय बन्यो। प्रशिक्षक परिवर्तन, कप्तानसहित खेलाडीमाथि कारबाही अनि कप्तान परिवर्तन हुँदा नेपाली क्रिकेटमा ठूलै हलचल आयो, जसले गर्दा टोलीमा गुट नै प्रष्ट रूपमा देखियो। यसको मार अन्ततः नेपाली क्रिकेटलाई नै पर्यो। विवाद छताछुल्ल भयो। यसबाहेक अर्को ठूलो चर्चाको विषय नेपाल टी-20 विश्वकपमा छनौट हुन नसक्नाले रह्यो। युए विरुद्ध निर्णायक खेलमा चुक्दा 8 वर्षपछि फेरि टी-20 विश्वकप पुग्ने नेपालको सपना अधुरै रह्यो। यसबाट नेपाली क्रिकेट पक्कै पनि केही समय पछि धकेलिएको छ। नेपालले आफ्नो 50औं टी-20 अन्तर्राष्ट्रिय खेल पनि यसै वर्ष खेल्यो। नेपाली क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट संघ क्यानले आफ्नो वार्षिक साधारण सभाको आयोजना पनि यही वर्ष गर्यो। पारसको सन्यास। पारसको सन्यास। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले यही वर्षको 19 साउनमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरे। सन् 2002देखि क्रिकेट यात्राको सुरुवात गरेका पारसले सन् 2009देखि 2019सम्म नेपाली टोलीको नेतृत्व गरेका थिए। पारसको कप्तानीमा नेपालले डिभिजन 5देखि माथि उक्लँदै पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो। उनकै कप्तानीमा नेपालले सन् 2014को टी-20 विश्वकप पनि खेल्यो। पारसले राष्ट्रिय टोलीको कप्तानबाट 15 अक्टोबर 2019मा राजीनामा दिएका थिए। खेलाडी जीवनबाट सन्यास लिइसकेपछि पारसले अहिले क्रिकेट एकाडेमी चलाइरहेका छन्। ग्लोबल छनौटमा चुकेको नेपाल। टी-20 विश्वकपको ग्लोबल छनौटको सेमिफाइनलमा युएसँग पराजित भएपछि नेपाल दोस्रो पटक टी-20 विश्वकप पुग्नबाट वञ्चित रह्यो। यसअघि सन् 2014मा नेपाललाई पहिलो पटक विश्वकप पुर्याएका प्रशिक्षक पुबुदु दासानायके नै यसपटक नेपालका प्रशिक्षक थिए। युवा स्टार सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीमा युवा खेलाडीको बाहुल्यता थियो। ग्लोबल छनौट एमा नेपालले कुल 5 खेल खेल्दा एउटा मात्र खेलमा पराजय बेहोर्यो। युए विरुद्ध सेमिफाइनलको त्यही एक हारले नेपाल टी-20 विश्वकप खेल्नबाट चुकेको हो। पीएनजी विरुद्ध एकै वर्ष 9 खेल। नेपालले 2078मा खेलेका खेलमध्ये पपुवा न्युगिनी अर्थात् पीएनजी विरुद्ध झण्डै एक तिहाई अर्थात् 9 खेल खेल्यो, जसमा नेपालले 6 एकदिवसीय र 3 टी-20 खेलेको हो। नेपालले यही वर्ष पीएनजीसँग 2 द्विपक्षीय श्रृङ्खला खेल्यो। भदौमा ओमानमा भएको श्रृङ्खलाको दुवै खेलमा नेपाल विजयी भयो। चैतमा घरेलु मैदानमै भएको एक दिवसीय श्रृङ्खलामा भने नेपालले दुवै खेल गुमायो। त्यसअघि चैतमै युएमा भएको आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा भने नेपालले पीएनजीलाई दुवै म्याचमा हराएको थियो। एक दिवसीयमा 6 खेल खेल्दा नेपाल 4 र पीएनजी 2 खेलमा विजयी भए। टी-20तर्फ भने चैतमा घरेलु मैदानमै नेपाल, पीएनजी र मलेसिया सम्मिलित त्रिकोणात्मक श्रृङ्खला भयो, जसमा नेपालले लिग चरणका 2 र फाइनल गरी 3वटै खेलमा पीएनजीलाई पराजित गर्यो। लिग 2मा नेपालको औसत प्रदर्शन। सन् 2023मा भारतमा हुने एकदिवसीय विश्वकप छनौटको आधार रहेको आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले यस वर्ष 2वटा त्रिकोणात्मक श्रृङ्खला खेल्यो, जसमा नेपालको प्रदर्शन औसत रह्यो। यस वर्ष नेपालले लिग 2मा 8 खेल खेल्यो। भदौमा ओमानमा भएको अमेरिकासहित सम्मिलित श्रृङ्खलामा नेपालले ओमान र अमेरिकालाई एक एक खेलमा हरायो भने एक एक खेलमा पराजय बेहोर्यो। त्यस्तै चैतमा युएमा सम्पन्न नेपाल युए र पीएनजी सम्मिलित श्रृङ्खलामा नेपाल युए विरुद्ध दुवै खेलमा पराजित हुँदा पीएनजीलाई दुवै खेलमा हराउन सफल भयो। 7 टिम सहभागी लिग 2मा नेपालले 12 खेल खेल्दा 6मा जित र 6 खेलमा हार बेहोरेको छ। अहिले नेपाल अङ्कतालिकाको छैटौं स्थानमा छ। कुल 9वटा श्रृङ्खला खेल्न पाउने लिग 2मा नेपालले हालसम्म 3वटा मात्र श्रृङ्खला खेल्न पाएको छ। यसअघि नेपालले 2020मा घरेलु मैदानमै अमेरिका र ओमान सम्मिलित श्रृङ्खला खेलेको थियो। नेपालले अझै 6वटा सिरिज खेल्न बाँकी छ। कोरोनाका कारण यही वर्ष तय भएको नेपाल, अमेरिका र ओमान बीचको श्रृङ्खला भने हुन सकेन। वर्ष 2078मा 12 खेलाडीले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरे।
ओपनर कुशल भुर्तेल, आसिफ शेख, सागर ढकाल, गुलसन झाले दुवै फर्म्याटमा डेब्यू गर्दा साहब आलम, विवेक यादव, लोकेश बम, दिलीप नाथ र आदिल अन्सारीले टी20 तथा विक्रम सोब, देव खनाल र भीम सार्कीले एकदिवसीय अन्तर्राष्ट्रियमा डेब्यूको अवसर पाए। त्यस्तै अघिल्लो वर्ष नै एकदिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरिसकेका कमल सिंह ऐरीले पनि यही वर्ष टी20मा पदार्पण गर्ने मौका पाए। टी20 अन्तर्राष्ट्रियमा 6 पटक 200 भन्दा माथिको स्कोर। नेपालले यस वर्ष 18वटा टी20 अन्तर्राष्ट्रिय खेल खेल्यो। नेपालले लामो समयपछि एकै वर्ष यति धेरै खेल खेलेको हो। यसअघि नेपालले 2076 सालमा 19 टी20 अन्तर्राष्ट्रिय म्याच खेलेको थियो। नेपाल यो वर्ष 14 खेलमा विजय हुँदा जम्मा 4 खेलमा पराजित हुन पुग्यो। नेपालले 2 त्रिकोणात्मक श्रृङ्खला खेल्दा 10 मध्ये 9 खेलमा जितेको थियो। त्यस्तै विश्वकप छनौटमा 4 र 4 देश सम्मिलित श्रृङ्खलामा 1 खेल जित्यो। नेदरल्यान्ड्स, युएई, आयरल्यान्डसँग भने नेपाल पराजित भयो। युएईसँग टी20 विश्वकप छनौटको हार भने नेपालका लागि महँगो साबित भयो। महत्त्वपूर्ण खेलमा युएईसँग पराजित खेललाई छाड्ने हो भने यस वर्ष नेपालले धेरै उपलब्धि हात पारेको छ। नेपालले नेदरल्यान्ड्स जस्तो टिमलाई 2 पटक पराजित गर्दा ओमान र पिएनजीलाई समान 3 तथा मलेसियालाई 4 पटक हरायो। त्यस्तै नेपालले एकै वर्ष 6 पटक 200 भन्दा माथिको स्कोर बनायो। नेपालले अहिलेसम्म टी20मा 7 पटक 200 भन्दा माथिको रन बनाउँदा 6 पटक यही वर्ष नै बन्यो। वैशाखमा भएको नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालले किर्तिपुरस्थित त्रिवी मैदानमा 238 रन बनायो, जुन नेपालको अहिलेको ठूलो स्कोर हो। यो सहित 5 ठूला स्कोर त्रिवी मैदानमै बन्यो। त्यसअघि नेपालले 2076मा 13औं दक्षिण एसियाली खेलकुद अर्थात् सागमा भुटान विरुद्ध 236 रन बनाएको थियो। त्यस्तै चैतमा भएको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले मलेसिया विरुद्ध 223 रन बनायो। त्यसअघि फागुनमा ओमानमा भएको टी20 विश्वकप छनौटमा फिलिपिन्स विरुद्ध नेपालले 218 रन बनाएको थियो। त्रिवी मैदानमै वैशाखमै नेपालले मलेसिया विरुद्ध 217 र नेदरल्यान्ड्स विरुद्ध 206 रन बनाएको थियो। त्यस्तै चैतमा भएको श्रृङ्खलामा नेपालले पिएनजी विरुद्ध 203 रन बनायो। व्यक्तिगततर्फ पनि नेपाली खेलाडीले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरे। यस वर्ष नेपाली क्रिकेटरको ब्याटबाट 4 शतक निस्कियो। यही वर्ष कुशल भुर्तेलले टी20तर्फ फिलिपिन्स विरुद्ध शतक बनाए। उनले टी20 अन्तर्राष्ट्रिय डेब्युदेखि लगातार 3 खेलमा अर्धशतक बनाउन सफल भए। त्यस्तै रोहित कुमार पौडेलले पनि चैतमा पिएनजी विरुद्ध एकदिवसीय खेलमा शतक बनाए। रोहितले बनाएको 126 रन एकदिवसीय अन्तर्राष्ट्रियमा नेपाली खेलाडीको उच्च स्कोर हो। पिएनजी विरुद्धको दोस्रो एकदिवसीयमा दिपेन्द्र सिंह ऐरीले पनि शतक बनाउन सफल भए। चैतमा भएको त्रिकोणात्मक टी20 श्रृङ्खलामा मलेसिया विरुद्ध अभिजित 110 रन बनाउँदै दिपेन्द्र पारसपछि दुवै फर्म्याटमा शतक बनाउने खेलाडी बने। दिपेन्द्रले बनाएको 110 रन टी20 अन्तर्राष्ट्रियमा नेपाली खेलाडीको उच्च स्कोर हो। उनी टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि 1000 रन पूरा गर्ने पहिलो खेलाडी समेत बने। त्यस्तै कप्तान सन्दीप लामिछाने र करण केसीले एकदिवसीय अन्तर्राष्ट्रियमा आफ्नो 50 विकेट पनि पूरा गरे। 29 मङ्सिरमा नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 4 खेलाडीलाई कारबाही गर्ने निर्णय गर्यो। क्यानले मल्ल र ऐरीलाई पदबाट हटाउनुका साथै उनीहरूसँगै सोमपाल कामी र कमल सिंह ऐरीलाई अनुशासन विपरीत सञ्चार माध्यममा गएर बोलेको भन्दै 2022 को सुरुको 6 महिना केन्द्रीय सम्झौतामा नराख्ने निर्णय समेत गर्यो। सो घटनाले क्यान र खेलाडीबीचको विवाद सतहमा ल्यायो। क्यानको यो निर्णयको विरोध गर्दै खेलाडी प्रशिक्षणमा समेत सहभागी भएनन्। पछि राष्ट्रिय टोलीकै प्रशिक्षण प्रभावित हुने भएपछि क्यान खेलाडीसँग छलफल गर्दै केन्द्रीय सम्झौतामा नराख्ने निर्णय भने फिर्ता लिन बाध्य भयो। वाटमोरको बहिर्गमन र पुबुदुको पुनरागमन। नेपालको ब्याटिङमा केही सुधार ल्याएका विश्वकप विजेता प्रशिक्षक डेभ वाटमोरले ओमानमा आइसिसी विश्वकप लिग 2 सकिएपछि अचानक राजीनामा दिए। नेपाल, ओमान र अमेरिका सम्मिलित लिग 2 सकिएपछि वाटमोर नेपाल नआई उतैबाट बिदा भए। इमेल मार्फत क्यानलाई बुझाएको राजीनामा उनले महामारीका समयमा परिवारसँग टाढा बस्नु उपयुक्त नलागेको उल्लेख गरेका थिए। श्रीलङ्कालाई विश्वकप जिताएका प्रशिक्षक वाटमोर नेपाल आउनु अघि सिङ्गापुरको प्रशिक्षक थिए। प्रशिक्षण करियरको उत्तरार्धमा रहेका उनी नेपालमा राम्रो प्रभाव छाड्न चाहन्थे, तर नेपालमा सोचे जस्तो भएन। एक त कोरोना महामारीका कारण लामो समय क्रिकेट गतिविधि ठप्प भयो, त्यसमाथि क्रिकेट सङ्घको व्यवस्थापन पनि भद्रगोल नै रह्यो। टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनु पनि वाटमोरका लागि अनपेक्षित थियो। उनले राजीनामा दिएपछि नेपाली टिम 3 महिना प्रशिक्षकविहीन भयो। मङ्सिरमा पुबुदु दासानायके दोस्रो पटक नेपालको प्रशिक्षक बने। क्यानले सर्टलिस्टमा क्यानाडाका पुबुदुसँगै भारतका मोन्टी देसाई लगायतलाई राखेको थियो। तर नेपाली क्रिकेटलाई बुझेका र यसअघि पनि काम गरिसकेकाले क्यानले पुबुदुलाई नै चयन गर्यो। पुरुष टोली जस्तै व्यस्त नभए पनि नेपाली महिला टोलीले पनि यो वर्ष केही अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनायो। महिला टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि कतारको भ्रमण गर्यो। 3 खेलको टी-20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले 3 खेल जित्दै क्लिन स्वीप गर्न सफल भयो। कतार भ्रमण अघि नेपालले भारतीय क्लबसँग अभ्यास खेल खेलेको थियो। त्यस्तै नेपालले युएमा भएको आइसिसी महिला टी-20 विश्वकप छनौट पनि खेल्यो। विश्वकपमा छनौट हुन असफल भए पनि नेपाली टोलीले 5 मध्ये 3 खेलमा जित हात पारेको थियो। तपाईको नजरमा नेपाली क्रिकेटका लागि 2078 कस्तो रह्यो? कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।